त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागले पत्रकारितामा मोतीराम भट्टको योगदानको बारेमा चर्चा गरेको छ। विभागले 159 औँ मोती जयन्तीको अवसरमा नेपाली प्रथम पत्रकार मोतीराम भट्टको योगदान विषयमा सोमबार गोष्ठी आयोजना गरेको हो। पत्रकारिता तथा आमसञ्चार विभागका विभागीय प्रमुख कुन्दनराज अर्यालको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति के के कर्माचार्य रहेका थिए। भारतको बनारसमा बसेर गोर्खा भारत जीवन नेपाली भाषाको साहित्यिक पत्रिका प्रकाशन गरी मोतीरामले पहिलो पटक नेपाली भाषी पत्रिका प्रकाशन गरेको विज्ञहरूको भनाइ छ। सोही अनुसार भट्टलाई प्रथम नेपाली भाषी पत्रकार भन्नुपर्ने उनीहरूको जिकिर छ। भट्टले विक्रम सम्वत 1938मा गोर्खा भारत जीवन पत्रिका प्रकाशन गरेका थिए। उनले प्रकाशन गरेको त्यही पत्रिका नेपाली भाषाको पहिलो पत्रिकाको रूपमा चित्रण गरिन्छ। भट्टको विक्रम सम्वत 1923 भाद्र 25 गते कुशे औँसीको दिन जन्म भएको थियो। उक्त अन्तर्क्रियामा बोल्दै कार्यक्रमका प्रमुख अतिथि के के कर्माचार्यले पत्रकारितामा चित्रकला र सौन्दर्यकरणको पनि आवश्यकता रहेको भन्दै पत्रिकालाई आकर्षक बनाउन चित्रकलाको महत्त्व रहेको बताए। कर्माचार्यले मोतीराम भट्ट बहुआयामिक व्यक्तित्व रहेको र उनको योगदानको जति चर्चा गरे पनि कम हुने बताएका छन्। मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालयका सहायक डिन प्राध्यापक डाक्टर गोविन्द सुकुम शर्माले मोतीरामले अनुसन्धानको क्षेत्रमा पनि अतुलनीय योगदान दिएको उल्लेख गरेका थिए। त्यस्तै वरिष्ठ साहित्यकार तथा पत्रकार विजय चालिसेले भानुभक्तको जीवनी लेखेर उनलाई चिनाउने काम मोतीराम भट्टले गरेकाले उनको स्थान भानुभक्तभन्दा पनि माथि रहेको चर्चा गरेका थिए। त्रिभुवन विश्वविद्यालय नेपाली विभागका प्रमुख प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपानेले मोतीराम भट्टले नेपाली साहित्यिक वाङ्मय क्षेत्रको श्रीवृद्धिमा अतुलनीय योगदान दिएको चर्चा गरेका थिए। त्यसैगरी रत्नराज्यलक्ष्मी आरआर क्याम्पसका नेपाली भाषा प्रमुख डाक्टर विदुला घिमिरेले मोतीरामले उर्दू र फारसी भाषाबाट नेपालीमा उल्था गरी नेपालमा गजल विधा भित्राएको बताएकी थिइन्। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आमसञ्चार विभागका प्रमुख डाक्टर कुन्दन अर्यालले पत्रकारिता प्रवर्धनका लागि खुल्ला समाजको साँचो रहेको चर्चा गर्दै जुनसुकै विधाबाट पनि सञ्चारको काम हुने गरेको बताए। भट्टको साहित्यिक योगदानको चर्चा धेरै भए पनि पत्रकारितामा दिएको योगदान ओझेलमा परेको भन्दै डाक्टर अर्यालले यसलाई उजागर गर्न विभागले पहिलो पटक कार्यक्रम आयोजना गरेको जानकारी गराएका थिए। उपप्राध्यापक डाक्टर देवराज अर्यालले कार्यक्रमको औचित्यमाथि प्रकाशसहित मन्तव्यबाट स्वागत गरेको कार्यक्रमको सञ्चालन उपप्राध्यापक घमराज लुइटेलले गरेका थिए।